कलाकार शिल्पा पोखरेल, तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
त्यो दुःख हेर्दाखेरि अब आफूले सम्पर्क, आफू त्यही ठाउँमा नपुगे पनि सम्पर्क गर्ने केही नम्बरहरूबाट मैले कुनै ठाउँमा कसैलाई सहयोग गर्न गरेको छु।
सबैले कुटेर मात्रै
धेरै थोरै आर्थिकै कुरा आउँछ र आज म अलिकति यो अबझट छ। भाइले हिजो मात्रै प्रकाश भाइले म्यासेज गर्नुभयो र दिदी आइदिनु भयो भने भन्नुभयो र जाऊँ न त मेरो फुर्सदै छ भनेर म आएको मात्रै हो। केही सहयोग मैले पनि थोरै कति सक्छ म 10-15 दिनको यो दसैँ अगाडिको मेरो कुनै कार्यक्रम चलेछ भने एउटा कार्यक्रमको म जति दिनुहुन्छ आयोजकज्यूहरूले त्यो रकम चाहिँ मैले खाँदिनँ, मैले बहिनीलाई नै दिन चाहन्छु प्रकाश भाइको तर्फबाट, प्रकाश भाइसँगबाट।
भनेपछि एउटा कार्यक्रममा जाँदाखेरि आउने रकम दिन भन्नुभएको दिदीले?
हजुर, यो दसैँ अगाडिको एक दिनको कार्यक्रम जहाँ पर्छ आयोजकहरूले जति दिनुहुन्छ त्यो चाहिँ मैले खाँदिनँ भन्न चाहन्छु।
एक दिनको पारिश्रमिक, एक दिनको पारिश्रमिक दिने।
म एक छाक नखाउँला बरु।
एउटा कार्यक्रममा गएको चाहिँ बिन्दु विकको लागि चाहिँ सहयोगको लागि दिदीले छोड्दै हुनुहुन्छ है।
हजुर
दिदी थोरै अलिकति मलाई हजुरको पर्सनल कुराहरूमा पनि अलि जान्न मन लागेको चाहिँ बिरामी भएको थिएँ, मेरो यस्तो भएको थियो भनेर त्यो विषयमा बोल्न मिल्छ भन्ने मात्र भन्नुहोस्।
मिल्छ, म बिरामी हो, मैले औषधि खाइरहन्छु, एउटा नसा र यो घोक्रोको खाइरहन्छु। घोक्रोको चाहिँ खाएर पनि नहुने, अपरेसन गर्दा पनि नहुने भएर होला डक्टरले अलि लुकाइरहँदो रहेछ होइन, तर आफूलाई थाहा हुन्छ त्यो
यो कारणले जुन हजुरको समस्याको कारणले गर्दाखेरि गीत गायनमा चाहिँ अवरुद्ध भयो कि भएन, अथवा कति समय त्यो कारणले तपाईँ गाउन छोड्नुभयो अथवा के, यो बारेमा अलिकति क्लियर गरिदिनुहोस् न।
भयो। यो बिरामी हुँदाखेरि गाउन चाहिँ तपाईँहरूले यो सबैले अहिले त सजिलो छ, युट्युबहरूमा हेर्नुहोस् कुनै बेलाको मेरो आवाज कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो अहिले अलिकति परिवर्तन भइरहेको छ। म अलिकति ठिकै छु जस्तो लाग्छ, तर धेरै चाहिँ हुलाहालमा त्यस्तोमा बस्ने र गर्मीमा बस्ने चाहिँ मेरो अलिकति समस्या देखिन्छ। तर म तन्दुरुस्तै छु भन्ने मलाई लाग्छ। शरीरले दुःख दिए पनि मनमा चाहिँ शान्ति छ होइन। यो रोग भनेपछि चाहिँ मन शान्ति भयो भने त्यसै शान्ति हुन्छ जस्तो लागिरहेछ मलाई होइन। त्यो भएर यो रोग बहिनीलाई मात्रै होइन, भोलि एउटा तलमाथि अघि पछि जाने हो सबै नै, भोलि म पनि के हुन्छ भन्ने थाहा छैन कि, एउटा त्यो नाम मात्रै हो कि जस्तो लाग्छ मलाई त्यो रोग भनेको चिज। एउटाको नाकमा होला, एउटा मुखमा होला, एउटा मृगौलामा आयो होइन, कसैको चाहिँ औँलामा होला, हात खुट्टामा होला, त्यही नै हो म यो भन्न चाहन्छु।
यो आज अब यस्तो समस्या भनौँ न, उहाँलाई बिन्दु विकलाई समस्या परेर यहाँ आएको छ। अलिकति दिदीको यो समस्या र गीत सङ्गीतसँग अलिकति जोडेर कुरा गर्दाखेरि दिदीले प्राय विरहको गीतहरू होइन, एकदमै चर्चित बनेका गीतहरू जति पनि विरहका छन् होइन, अप्ठ्यारोमा परेको र असजिलोमा परेको अवस्थामा नारीको पीडा पनि बोकेका गीतहरू धेरै चर्चित छन्। दिदीको पछिल्लो समयका गीतहरू सबै नै चर्चित छन्। दिदी खास यस्तै गीतहरू गाउनुको कारण के होला? बिमा दिदीले यस्तो गीत किन गाउनुहुन्थ्यो भनेर हामीले जिज्ञासा राख्यौँ भने दिदीले के भन्नुहुन्छ?
यही भनिरहँदाखेरि मलाई हिजो भगवान्ले त यस्तै गीत मात्रै गा भनेर दिएको होला भन्न चाहन्छु म त। मलाई त्यस्तै आउँछ, रचनाकारहरूले त्यस्तै दिनुहुन्छ होइन। अब यहीँ साथसाथै भाइ हुनुहुन्छ भगवान भाइ, भगवान भाइको जति पनि शब्दहरू बिठाएकै शब्दहरू, फेरि भाइको भाका एकदम अप्ठ्यारो वहीँलाई लगाउनुहुन्छ भाइले, त्यो फेरि सिकिसकेपछि मलाई एकदम सजिलो लाग्ने त्यो भाका। अनि त्यस्तै रचनाकारहरूले त्यस्तै दिनुहुन्छ। अब आफूलाई पनि मनपर्छ र दुःख भनेको आफ्नो मात्रै होइन, सबैको दुःख मेरै लागि हो जस्तो लाग्छ फेरि मलाई।
भगवान दाईसँग कुरा भनौँ न, भर्खरै भन्नु भने अहिले अब दाई नेपाल आउनु भएको छ, अमेरिकाको बसाइबाट नेपाल आउनु भएको छ, नेपालमा समाजसेवामा लाग्नु भएको छ। मैले बिमा दिदीलाई नै सोधेँ, अहिले फेरि नयाँ गीत भगवान दाईले अप्ठ्यारो गीत पार्नु भएको छैन के योजना?
होइन, मैले भनेपछि एउटा गीत गाउनलाई म 2 घन्टा स्टुडियोभित्र बसेँ होला, त्यो गाउन नसकेर त्यो ब्याक भइरहेछ। अर्को अनि भाइले सजिलो गीत यो गाउनु दिदी भन्नुभयो है, त्यो कसलाई गाउने मनमा थियो होइन, अनि दिदीलाई अब रित्तै निकाल्नु भएन भन्ने सोचले होला भाइले मलाई यो गाउनुहुन्छ त भन्नुभयो। राजुले गाउँदै थियो, राजुले गाउँदा अनि मैले त्यो भाका नै सिकिसकेको थिएँ र त्यो सजिलो भयो, गाएको छु। त्यो अप्ठ्यारो भएको चाहिँ अझै ब्याक नै छ भाइले, गाएकै छैन मैले।
अहिले पनि अब यता भगवान दाईसँग गएँ है।
हजुर हजुर,
हजुर
दाई तपाईँले पहिलाको भनौँ न, पहिला पनि दाईले एउटा गीत गाएर बाहिर जानुभयो, त्यसपछि गीतले अपार सफलता प्राप्त गर्यो र फेरि नेपाल रिटर्न हुनुभयो होइन।
हजुर हजुर
त्यसपछि पनि पछिल्लो समय यहाँले गरेका गीतहरू सबै प्राय गीतहरू हिट छन् होइन।
हजुर।
भगवान भण्डारीलाई नचिन्ने त बिरलै होला।
र अहिले एकदमै अब लोकसङ्गीत भनेको हाम्रो मौलिकता हामी सबैले सुन्छौँ।
लोकगीतमा रुचि राख्नेहरू।
अहिले अमेरिकाको बसाइ अनि नेपालमा आउनु भएको छ, फेरि गीत सङ्गीतमा पनि त्यति नै नजिक हुनुहुन्छ।
हजुर।
त यो घरिघरि अब अमेरिकालाई पुरै विराम लगाएर नेपाल फर्किनु जस्तो हुँदैन?
म त्यही फर्किने क्रममै छु। अहिले पनि त्यही व्यवस्थापनको लागि अब केही कुराहरू एकैचोटि फर्किन गाह्रो हुन्छ, बच्चाहरू फेरि उहाँ पढ्दैछन्, उनीहरूलाई पनि त्यो त्यहाँ सेटल हुने एउटा प्रोसेस मिलाउनुपर्छ। त्यस कारणले अलिकति 1-2 वर्षपछि, 2-3 वर्ष भनौँ न, त्यसपछि म फर्किने प्लानमै हो। त्यही क्रममा मैले आज हाम्रो लालबाबु पण्डितजीसँग पनि कुराकानी भएको थियो। उहाँहरूले धेरै गाली गर्नुहुन्छ बाहिर बस्नेहरूलाई, त्यस कारणले उहाँसँग छलफल भएको थियो र म फर्किने नै हो। मैले यहीँ जोड्न चाहेँ, लालबाबु पण्डितजीलाई मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँले गाली मात्रै गर्नुहुन्छ विदेश जानेहरूलाई अनि फर्किने वातावरण चाहिँ मिलाउनुहुन्न, जस्तो अहिले म काठमाडौँ आउँदा पनि हिलो धुलो मैलो जहिले पनि गर्छौँ मात्रै भन्नुहुन्छ, किन गर्नुहुन्न भनेको तपाईँ विदेश जानुभयो भन्नुभयो कि। अनि मैले मेरो उहाँलाई क्वेसन, म गएको भएर तपाईँले विकास नगरे हो यहाँ केही नगरे हो भनेर मैले प्रश्न राखेको थिएँ। र म पनि फर्किन्छु धेरै, हामी सकेसम्म अब जस्ट नेपालमा सेटल हुन सकिन्छ भने, केही गर्न सकिन्छ भने हामी सबै फर्क्यौँ भन्छु म साथीभाइलाई। अब म त्यहाँ गइसकेँ, त्यस कारणले बच्चाहरू पढाउन सुरु गरिसकेको कारणले 2-3 वर्ष म त्यहाँ बिताउनुपर्छ, त्यसपछि म नेपाल नै फर्किने हो, यहीँ नै निरन्तरता दिन्छु, साथ स्वरले समयले साथ दिएसम्म।
रमाउने समाजसेवामा पनि लाग्नु भएको छ पछिल्लो समय होइन, नेपाल आउने बित्तिकै धेरै समाजसेवामा पनि लाग्दै हुनुहुन्छ र यस्तो प्रोग्रामहरूमा पुगिरहनु भएको छ।
हजुर
अब मैले थोरै दाइले भन्न मिल्नेसम्म भयो भने पछिल्लो समय जुन टेलिभिजन प्रस्तोता रवि लामिछानेको घटनामा पनि दाइ त्यहाँ पुग्नुभयो, त्यहाँसम्म पुगेर भेटघाट पनि गर्नुभयो होइन, र अहिले फेरि पछिल्लो समय ती घटनाहरू पनि आएको छन्, यसलाई कसरी हेर्नु भएको छ थोरै भनिदिन मिल्छ?
हजुर हजुर हजुर।
यो अलिकति पोइन्टभन्दा बाहिर गयो कि
होइन, ठिकै छ, मेरो तर्फबाट भन्ने कुरा त म भन्दा केही फरक पर्दैन होइन। मेरो रवि लामिछाने उहाँ चाहिँ मेरो साथी हो। अमेरिका बस्दा पनि हामी सँगै कार्यक्रममा हिँड्ने, सँगै बस्ने, खाने गर्थ्यौँ होइन। त्यस कारणले मैले उहाँ जेल पर्दाखेरि मलाई पनि एकदम दुःख लाग्थ्यो। जेलभन्दा पनि यहाँ हिरासतमा पर्दाखेरि मलाई एकदम दुःख लागेको थियो। र म आउने बित्तिकै आएकै दिन सम्पर्क गरेँ, कता हुनुहुन्छ भनेर। उहाँको आफ्नो मोबाइल रहन्छ, अनि त्यति बेला उहाँले मोबाइल चलाउन दिएको थिएन अरे, अरू माध्यमबाट सम्पर्क गरेर अनि आउनुहोस् भन्नुभयो उहाँले, गएँ। तर एकदमै धेरैजना भेट्न चाहनु भएको रहेछ, त्यस कारणले मैले उहाँलाई केही समय भेटेर फर्केँ। र उहाँको विषयमा कुरा गर्दाखेरि उहाँका यो जस्तो सामाजिक अभियानमा उहाँको नराम्रो पक्ष मैले कहिले पनि देखाएको छैन होइन। एउटा पूर्वाग्रही हिसाबले हो वा किन हो, अथवा भित्र उहाँले गल्ती गर्नुभएको छ कि, त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर उहाँको योगदान जुन पछिल्लो समयमा पत्रकारिताको माध्यमबाट योगदान गरिराख्नु भएको छ, त्यो चाहिँ एकदम सराहनीय लाग्छ मलाई होइन। त्यही कुरा पनि धेरै अब कति साथीहरूले विरोध गर्नुभएको थियो, तर मलाई चाहिँ त्यो पछिल्लो केसमा चाहिँ म बोल्न चाहन्न, के छ अब त्यहाँ भित्री धेरै रहस्यहरू होला, तैपनि त्यो पक्राउ गर्ने क्रममा प्रक्रिया अलिकति पुगेन भन्ने मलाई लाग्छ। र उहाँले गरेका कामहरू चाहिँ म एकदम सराहनीय नै छन्। म उहाँहरूको कामप्रति एकदमै आभारी पनि छु। उहाँलाई एउटा साथीको हिसाबले धन्यवाद पनि दिन चाहन्छु, त्यत्रो साहस गरेर नेपालमा चाहिँ आफूले तहल्कै मचाउनु भएको छ होइन। त्यही नै हो।
दाइ? अब कि दाइ अब गीत सङ्गीतमा अलिकति थोरै के जोड्न चाहेँ भने अहिले पछिल्लो समय जस्तो समाजसेवाको नाउँमा होइन, जस्तो कसैलाई सहयोग गर्ने नाउँमा चाहिँ हामीले कलाकारहरूलाई त्यहाँ पुग्ने सहयोग गर्ने गरेको देख्छौँ, तर त्यसको पछाडि चाहिँ के हुन्छ भने त्यहाँनिर सहयोग गरेँ भनेर फेरि आफ्नो नयाँ गीत आउँदै गरेको इन्फर्मेसन प्रमोसन टाइपले पनि यस्तो गरेको देखिन्छ कि दाइ, के भन्नुहुन्छ यो विषय?
हजुर हजुर हजुर। होइन, अब ती कुराहरूलाई मैले कमेन्ट कम्प्लेनहरू गर्नु मिल्दैन होइन। मैले आफूले चाहिँ गरेको छैन होइन। अब कसरी गर्नु भएको छ, कस्तो अवस्थामा हुन्छ त्यो, अब केही गरिसकेपछि आफूले पनि आफ्नो कुनै न कुनै माध्यमबाट मैले पनि मेरो गीतहरूको एडभर्टाइज गर्न सक्छु कि भन्ने हुन्छ ठाउँहरू भएसम्म होइन। त्यो अवस्था मौका परेको बेलामा गर्नुभयो भने मैले त्यसलाई अन्यथा लिन्न।
अब अहिले बिन्दु विकको चाहिँ सहयोगको लागि यसरी आउनुभयो होइन, र अब एउटा अप्ठ्यारोमा परेको नेपालीलाई होइन विदेशमा पसिना चुहाएर कमाएका देशमा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ होइन?
हजुर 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 हजुर
र यस्तो घटनाहरू त धेरै छ, तर आज हामी एउटा बिन्दु विकलको चाहिँ नि समस्यामा छौँ।
हजुर।
यति बेला कसरी अगाडि बढ्नु पर्ला? हजुर त देश विदेश घुम्नु भएको, विदेशमा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू छन्, हजुरसँगका सहयात्री समकक्षी सबै अमेरिकामा हुनेदेखि लिएर विदेशमा हुनेहरूलाई चाहिँ दाइले अनुरोध गरिदिनुहोस् न बिन्दु विकको लागि,
पक्कै पनि उहाँ दुईजना छोराहरू श्रीमानले अहिले छोडेर जानुभएको, सम्पर्कमै नरहनु भएको अवस्था, माइतीहरूले सहयोग गरिरहनु भएको अवस्था, दुईवटै मृगौला फेल। हामी नेपालीहरूको परिस्थिति चाहिँ आफूले यो मृगौला को समस्या भनेको हामी हाम्रो हैसियतले आफै उपचार गर्न सक्ने हुँदै हुँदैन, कसैको पनि, उहाँको मात्रै होइन र हाम्रो कसैको पनि आफै उपचार गरेर त्यो समाधान गर्न धेरै गाह्रो हुन्छ। हाम्रो हैसियतले भ्याउँदैन। त्यस कारणले सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ सहयोगी मनहरू, नेपालीहरू जहाँ भए पनि अलिकति थोरै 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 छुट्याउनु भयो भने जति सकिन्छ आफ्नो गठिया अनुसार सबैले बहिनीको लागि सहयोग गरिदिनु भयो भने बहिनीले पुनर्जीवन पाउनुहुन्छ र यो पुनर्जीवनको लागि सबैले सहयोग गरिदिनु होला भन्ने म सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र म आफ्नो तर्फबाट पनि जति सक्छु म अहिले पनि 5000 गरेँ, त्यसपछि पनि मैले केही सकेँ भने साथीभाइसँग उठाएर गर्ने प्रयास गर्छु। र सबैले सहयोगी मनहरूले चाहिँ एकदम भित्रैदेखि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र सायदै यहाँहरूले अब एकाउन्ट क्रिएट गर्नुहुन्छ होला त्यसको लागि होइन, र त्यसैमै अब के माध्यम के गर्नुहुन्छ अब यहाँहरूले केही यो प्रावधान होला, केही गर्नुहुन्छ होला, कुन प्रोसेसमा जानुहुन्छ होइन,
त्यसमा हेल्प गर्नुहुन्छ।
त्यो प्रोभिजन अनुसार यहाँहरूले हेल्प गरिदिनु होला भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
अब
भगवान दाई, भगवान्जीलाई म के छ?
सुन्छु।
ए, लामो समयको अन्तरालपछि नेपाल भित्रिनु भएको छ।
हजुर।
यहाँले छोडेर जाँदाखेरिको अवस्था साङ्गीतिक क्षेत्र र अहिले आएपछि यहाँले देख्नुभएको अवस्था कतिको अन्तर पर्यो?
गीत सङ्गीतहरू चाहिँ पहिला पनि कोही राम्रा, केही नराम्रा, केही अति कर्णप्रिय, कोही विकृति ल्याउने खालका, हिट मात्रै हुने खालका पहिला पनि थिए, अहिले पनि त्यस्तो छ। त्यसमा चाहिँ त्यति धेरै फरक भयो जस्तो लाग्दैन मलाई। तर यो प्रविधि चाहिँ अत्यन्तै आकाश जमिनको फरक भयो।
ओके,
प्रविधि चाहिँ यो अहिले डिजिटलमा गयो, त्यतिखेर अडियो थियो, त्यतिखेर चाहिँ धेरै पैसा कमाउन सकिन्थ्यो। अडियो बेचियो भने, गीत चल्यो भने पैसा कमाउनु गाह्रो थिएन। अहिले चाहिँ गीत चले पनि त्यो पैसा फर्किन धेरै गाह्रो छ।
मैले थोरै
बिमा दिदीलाई एउटा जोडिहालौँ। दिदी, अब तपाईँ जस्तो एउटा स्रष्टा जसले देशका लागि साङ्गीतिक क्षेत्रमा धेरै योगदान गर्नुभएको छ, यस्तो स्रष्टा बिरामी हुँदाखेरि यस्ता स्रष्टाहरूको सम्मानका लागि भनेर राखिएको खोलिएको सङ्घ संस्थाहरू र नेपाल सरकारले कतिको सहयोग गर्दो रहेछ, हजुरले केही पाउनु भएको छ त्यस्तो?
यो स्रष्टाहरू भन्ने नाम चाहिँ निकै छ होइन, यो जनताले राखिदियो कि सरकारले राखिदियो त्यो पनि थाहै छैन मलाई। र सहयोग भन्नेमा र संस्था भन्ने कुरो पनि म व्यक्तिहरू चिन्छु यो संस्थामा छ भन्ने, तर संस्थाले के गरिरहेछ भन्ने कुरो म संस्थासँग नजिक छैन।
जी, स्वास्थ्य स्थिति खराब हुँदाखेरि वरिष्ठ गायक गायिकाहरूलाई आर्थिक रूपमा गाह्रो पर्दाखेरि सहयोग गरिदिए।
वरिष्ठ, मैले कुरा काटेँ, वरिष्ठ भन्ने के हो? त्यहाँ के जोखेर जोखिन्छ कि त्यो नाम मात्रै हो कि होइन? त्यो वरिष्ठले केही चिज पाउँछ? मैले तपाईँहरूलाई सोध्न चाहन्छु यो चाहिँ मैले केही पनि थाहा छैन। मैले एउटा हिजो मैले पनि यही सबैले भन्दै आइरहेको वरिष्ठ भनेको भएर मैले एउटा तपाईँको राम थापालाई वरिष्ठ सङ्गीतकार भन्न चाहन्छु, वरिष्ठ गीतकार सङ्गीतकार गोपाल योन्जनलाई भन्न चाहन्छु। मैले त्यसरी मान्छु, अरूले भनेको बापत वरिष्ठ भन्न चाहेँ। तर उनीहरू मर्दाखेरि हिजोको मरण कस्तो भएको थियो? राम थापा मर्दाखेरि एउटा स्ट्रेचरमा उचालेर लगेको हामीले पशुपतिमा, त्यो के हो? त्यो केही पनि छैन। वरिष्ठ कोहीले पनि नभन्ने हुन्छ। त्यो त्यहाँ चाहिँ के छ कि त्यसको मान्यता के हो मलाई नै थाहा छैन, कसले दिएको हो त्यो मलाई थाहै छैन अहिलेसम्म।
जुन सम्बोधन गरिएको छ त्यो सम्बोधनको मान्यता छैन।
जे होस् राज्यले नहेरेको भनौँ न, यस्ता समस्याहरूलाई राज्यले नहेर्दाखेरि पनि विभिन्न कला क्षेत्रमा लागेका होइन, विभिन्न क्षेत्रमा लागेका त्यस्ता सामाजिक अभियन्ताहरूले सहयोग गरेका छन् भन्ने। दिदीको हरेक भाषाहरूमा बोलीहरूमा चाहिँ एकदम फ्याक्ट के भन्न खोजेको त्यो नबनाइकन बोल्नुहुन्छ दिदी होइन?
किन बनाउने भएको कुरो भन्ने हो।
हो, अहिले पनि मैले भन्न खोजेको
मैले कुनै पनि बनाएको कुरो मैले कहिले पनि मलाई त्यस्तो कुरो भनेको थाहा छैन। तपाईँले सोधेको कुरो भनिदिएँ मैले।
दिदीले त्यो अहिले चाहिँ जस्तो बिन्दु बिकको लागि होइन दिदी, अब जस्तो अहिले दिदीले भनिहाल्नुभयो, अब यो कसले भनेको भने जस्तो कि मानिस समस्यामा परेको छ, तर यहाँ जनताहरू नेपाली नागरिकले नै अथवा विदेशमा श्रम गरेर रगत र पसिना बगाएका दाजुभाइले पठाएको रकमले चाहिँ सहयोग भइरहेको छ, तर राज्यले त्यहाँ सिधा सम्पर्क छैन, राज्यले सहयोग गरेको छैन।
यो 72 सालको घटना छ भुइँचालोको, होइन भूकम्पको। कति चाहिँ बाहिरबाट कति चाहिँ आएर तपाईँहरूकै मिडियाबाट कति पाउरोटी कुहेको होइन, कति चाहिँ त्यो के भन्छ जस्ता पाता चाहिँ कसो घरमा गएर थुप्रेको। मैले एउटा समाचारै पढ्ने त हो, मान्छे सुन्ने त हो, देखेको त छैन है। तर एउटा बाटो बाटोमा त्यो के भन्छ त्यो तिरपालहरू लाँदाखेरि बाल्टीहरू लाँदाखेरि बाटोमै छोपेको चाहिँ मैले देखेको छु जनताले कि। म घर गइरहेको थिएँ उता पश्चिम सांसदहरूले गाडीमा लिएर जाँदा एउटा उनीहरूले पठाएको गर्दाखेरि त एउटा त्यो पिकअप भ्यानमा त्यसरी गर्दा पुरा चाहिँ त्यो धादिङको उता पुरा बाल्टी यता लड्यो है, त्यो तिरपाल कता खोसियो, त्यो कहाँ पुऱ्याउन लगेको थाहा छैन।
सांसदहरूले लिएर जाँदाखेरि जनताले चाहिँ
त्यो किन भन्दाखेरि हामी भोको थियौँ होइन, हाम्रो घर थिएन। अब त्यहाँ त भोकोले पो खोस्यो त, नभोकोले त खोस्न गएको छैन नि। तर कतिसम्म पाल पुग्यो, कतिसम्म त के भन्छ त्यो जस्तापाता कहाँ पुग्यो, बाहिरबाट आएको कहाँ गयो। म आफैले एउटा मिडियालाई फोन गरेँ, म सहयोग गर्छु फलाना जिल्लामा भन्दाखेरि, अनि हामीबाट हुँदैन दिदी, के अरे सिडिओ कार्यालयमा दर्ता गर्न जानुपर्छ भन्ने जस्तो कुरा गर्यो। सिडिओ कार्यालयमा दर्ता गऱ्यो भने त किन दर्ता गर्ने, म त तपाईँ भएको छ भने तपाईँलाई डाइरेक्ट दिन पाऊँ न सहयोग गर्नेहरूले, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हाम्रो राज्य भनेको कहाँ छ थाहा छैन मलाई। राज्य भनेको के? राज्य त राज्य नाम त सुनेको छ, मान्छे पनि चिनेको छ। अहिले यस्तो पीडित छ नि, उसको कसैले नि हेरेको छैन। जान्छ कति करोड कहाँ अरे, कति करोड सिङ्गापुर, कति करोड चाहिँ अमेरिका, कति को जान्छ उनीहरू जा। म एउटा कुरो भन्छु, महोत्सवमा म सेम छु। महोत्सवमा एउटा यो अहिले गत साल के अरे रुकुमको कान्छी जिल्ला भन्ने ठाउँमा गएको म, त्यहाँ चाहिँ एउटा माननीयज्यू एउटा भनौँ न जानुभयो हेलिकप्टरमा, 10 लाखको कुरा गरे आयोजकहरूले। मैले उनीहरूसँग सोधेँ, यो 10 लाख तपाईँहरूले के अरे के भन्छ महोत्सवले बेहोर्ने हो कि सरकारले बेहोर्ने हो त्यो 10 लाख हेलिकप्टरमा गएको भन्दाखेरि सरकारले बेहोर्ने अरे। सरकार, त्यो सरकारले 10 लाखको हेलिकप्टर चढेर जाने, त्यो 10 लाख चाहिँ दुखी गरिबलाई दिए कस्तो हुन्थ्यो ल भन्नुहोस्। हामी कसरी गइरहेको छ गाडीमा त्यस्तो बाटो, हामी गएर मनोरञ्जन दिने अरूलाई, हामी जम्मा 10,000 5,000 दिन्छ हामीलाई ल भन्नु। त्यो 10 लाख त्यहाँ अरू दुखी गरिबलाई दिए हुन्छ, त्यो बाटो बनाए हुँदैन, एक दिन सर र हेलिकप्टरमा जाने ल भन्नुहोस् त के छ त्यहाँ, के गर्ने हामीले, के छ र हाम्रो हातमा केही पनि छैन।
जे होस् अहिले कलाकारले आफूले कमाएको रकम यसरी व्यक्ति व्यक्तिलाई होइन अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्नु परेको छ।
हामी जनता धेरै, जनताहरू धेरै सोझो, जनताहरू धेरै मनकारी भएकोले तपाईँ कृष्ण ओलीलाई कति पैसा आयो होइन, उसलाई आयो भनेर रजिस्टर गरेको होइन। धन्यवाद छ विदेश जाने दाइ भाइ दिदीबहिनीहरू, तपाईँको सबभन्दा सुख भनेको भारत र नेपालीलाई धेरै सुख छ। एकजनाको कमाइले अहिले हामी यसरी बस्न पाउँछौँ विदेश गयो भने। तपाईँको भारत र नेपालदेखि अर्को देश जानुहोस्, त्यहाँ 5 मिनट 5 सेकेन्ड कसैसँग बोल्न पाए मरिजा। तपाईँको टिफिनमा भात लिएर जान्छ काम गर्नलाई, लौनी सहनी जान छचुरी कहिले भेटेको हुँदैन। अब लौनी दिनमा गएको छ भने सहनी रातमा, सहनी रातमा गएको छ भने लौनी दिनमा ड्युटीमा, त्यसरी कमाइरहेछ र पनि उनीहरू सहयोग गरेछ। विदेशमा गएको दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरू पनि आफ्नो परिवारलाई हाई सुखारी पालौँला भनेर गएको हो होइन। हामी कसरी हुर्क्यो होला, हाम्रो बाबाले कसरी हुर्कायो होला, म त्यो भन्न चाहन्छु। राज्य भनेको छैन, मेरो लागि छैन, मेरो लागि होइन, जनताकै लागि छैन। अहिले कत्रो घटना भयो तपाईँको, रवि लामिछाने धेरै गलत छ, छ कि छैन भन्नुहोस् त? धेरै गलत छ।
राज्यको लागि
भनिदिनु नि दिदी कसरी?
कसरी होला के भन्नुहुन्छ ल भन्नुहोस्। म अझै आली दिन बोल्दिनँ, आली समय बोल्दिनँ। रवि लामिछाने धेरै गलत छ। कसले कति खायो, कसले कहाँ खायो भनेर झ्याप झ्याप समाइरहेछ त उसले, त्यो मान्छे निक्लिरहेछ त। त्यस्तैलाई